नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ बोडीलाई थाक्रा काट्न जाँदैछु। शर्मिला चाहिँ घाँस काट्नु गाईलाई। भिडियो हेर्दै गर्नुहोला। Thank you. किन हाँसेको? के भएर?
यो हामीले फुटाउनु नसकेर नि।
त्यो दाजु त न्युजहरू हेर्दै हुनुहुन्छ।
न्युज हेरौँ भनेर।
हजुर, न्युज मात्रै दाजु चाहिँ हेर्नुहुन्छ, देशको विदेशको घटनाहरू।
के भइरहेछ होइन, यसो न्युज एक दुईवटा हेरेपछि नि जानकारी पाइन्छ नि त।
हजुर, दाजु चाहिँ उहाँ एकदमै हजुर, ल दाजु म त्यहाँ काममा जानु पर्यो।
ए हुन्छ, एकछिन ए ल ल।
शर्मिला ल ल ढोका नामहरू ल्याउनु। ए गम्बुट पो लगाएर जानुपर्छ ल, म पनि
हो, गम्बुट चाहिँ लाउनु।
गम्बुट चाहिँ ठिक हुन्छ हौ चप्पलभन्दा चाहिँ।
गम्बुट राम्रो हो नि त।
यसरी गम्बुट लगायो ट्याक्कै गजब हुन्छ नि त अनि चाहिँ। ढगिन नि यो गम्बुट चाहिँ राम्रो हो नि, सर्पहरूले ठुङ्दैन, हिलोमा पनि सजिलो। अस्ति रोपेको कोपी भर्खरै यस्तै छ मसिनो यता कोपीहरू। ए बोडीलाई चाहिँ थाक्रा काट्नुपर्ने, हामी झाँगा भन्छौँ, प्रायः चाहिँ थाक्रा भन्छ। यिनीहरू थाक्रा चाहिने बेला भइसक्यो यता, यिनीहरूलाई थाक्रा चाहिने बेला भयो नि त, थाक्रा खोज्दैछ।
कसले त्यो धर्ने पनि चाहियो नि।
अब सबैलाई चाहियो नि यो कान्ला, सबैलाई घाँस काट्न आएको।
यिनीहरूलाई त सबैले चाहियो। म घाँस काट्नु पऱ्यो किरा पऱ्यो।
ल शर्मिला चाहिँ गाईलाई घाँस काट्छ यहाँ।
यिनीहरूलाई सबैले चाहियो नि।
ऊ लत्ता दिँदैछ रहेछ। आज सबैलाई भ्याइन्छ।
अन्त भ्याएछ झन् राम्रो। आज घाम लाग्दैछ नि त। न त पानी परेर परेर यिनीहरूलाई चाहिँ किरा लागेछ।
कुन
निक्लिएकोहरूलाई चाहिँ
यिनीहरूलाई उखालिराख्नुपर्छ।
हो यही काट्नु
ल यतै काट न घाँसहरू खै। गाईलाई चराउने लाली जोबन। यतै काट्ने हो थाक्रा चाहिँ, यही जङ्गलतिर यतै भित्रतिर। जताततै चाहिँ थाक्रा चाहिँ यतातिरै काट्नु पर्यो अब यिनीहरू। यो चाहिँ थाक्रा बोडीलाई काट्दै गरेको है त। लाग्दै लाग्दैन रहेछ।
यिनीहरू थाक्राहरू लैजाउँ त, लैजाउँ त्यहाँनिर।
उसाल्ने।
धेरै सक्दैन होला, थोरै थोरै लैजाउँ।
सानो सानो छ, सकिन्छ होला, ठुलो सकिँदैन।
दुई तिनवटा यतिकै सकिँदैन।
सानो सानो छ, ठुलो चाहिँ सकिँदैन।
थोरै मात्रै लैजाउँ। यता काट्छु म। टफ रहेछ हौ बाटो त। अल्झ्यो अल्झ्यो। गलियो। ए हेर्न आउँछ।
ल गहिरो यो भन्नु त ल यसरी बटाइँदै जाओस्। यतापट्टि के हो यहाँ पो खाली रहेछ, त्यो बटाइँदै जानु नि भयो। यहीँकै लाइन हो अरू चढ्दै रहेछ। यसले नजिक यता चाहिँ होला यता मासतिर यस्तो बटारिँदै जाओस् न। यो चाहिँ कता बटारिन्छ यो तल्लोलाई बिचमा एकछिन ल भेट्दै जाओस् न। जम्मा त्यति नै रहेछ।
के रहेछ?
यतै राख न, यतै भाँच्छ।
हाँगा खुल्चिएर त बोरी त दुईटालाई एउटा गाडीको न।
नभन्दैछु यहाँ त अलिक फेप्न गाह्रो छ यो, यसो हेरेर यसलाई सजिलो हुनेछ फेप्न गयो भने। कसरी पो भेट्छौ? यसरी होइन,
दाहिने बेर त हो।
यसरी चाहिँ रहेछ कि हो।
एउटा गाडीको लेदरले पुरी गयो कि मलाई।
भाँस्छ भाँसियो त हुन्छ ल।
ल अब भेट्छु ठ्याक।
यति आजीलाई पनि पुग्दैन क्या।
कहाँ पुग्छु, धेरै पो जान्छ त।
लेदो तानी पठाएर
फेरि आउँछ नै, फेरि आउँछ नै।
मल लगाइदिनु पर्छ
ऊ यसमा ठुलोमा
यसमा।
यसमा चाहिँ घर राख्नु कि
गाडी एउटा सानो त्यस्तोमा त
छैन नि, छैन।
हुन्छ, गाडी पनि ठुलो रहेछ। अलिकति हेर्दै काम हुन्छ, डल्लो डल्लो भेट्दैन। मल त लगाएको रहेछ न,
अब पल्लो खेबाट पल्लो खेमा लानु पो नि त।
उयो गएछ चिरोटो पनि। यिनीहरू चाहिँ यी बर्सात बढी भएर हौ, बर्सात बढी भयो, जरै कुहिगएछ हौ। कलेक्सन गरेर लैजाउँ है त्यही।
रातो भएको जस्तो सबै।
गल्यो घाँस काट्ने अब
घाँस काट्नुपर्छ अब।
सबै कुहिसकेछ चिरोटो त। ए
घाम लागेको भर्खर।
बर्सात बढी भएर होला हौ। यी यिनीहरू चाहिँ सबै जरै राम्रो छैन। लु चिरोटो
सबै उखालेको रातो भएको जति
अब जरै कुहिएको छ यी हो।
कमिला लागेको होला हौ।
कहाँ कमी ल, बर्सात बढी भयो, मल पनि होला अस्ति।
तिनीहरू त होइन।
यी सबै सबै कुहिएछ हौ। डुल्दै उम्रेको छ। लु बिग्रिसकेछ कुहिएर।
जानु पर्यो। घाँस काट्नु सबै फुलेको।
सबै जरा कुहिएको छ, छानी लानुपर्छ यस्तो चाहिँ हेरेर। हल्का न हल्का हुन्छ, वाइट त हुँदैन।
होइन, यस्तो कलिलो उखालेको।
चिरोटो चाहिँ कुहिएर ध्वंसै भएछ, बेलै भएको थिएन उखाल्ने बेलै भएको थिएन, कुहिएर खत्तम, सबै कुहिगएछ। घाँस काट्ने तलको एक दुईवटा लिएर आउँछु है म, तलतिरको लिएर आउँछु है। ल थाक्रो तयारी भयो। अब कसरी लानु पो यसलाई, अब यसरी लानु होला एक हातमा लगाएर। दुईटा ल राख्यो।
ए फेत्ने भएछ साह्रै यो त। त्यो त कहाँ बटारी गएछ यता। ल यस्तो गरेर यता हो नि बटार्नु पर्ने त्यसरी। ए यता यता हो नि। ल ठिक छ। लु शर्मिला भारी पुग्यो यो। हँ ओइ म चाहिँ जाँदै गर्छु, बाख्रा यस्तो छ। ए चिराउटो लगेर जानु पऱ्यो, चिराउटो लगेर। हे फर्क भनिदेऊ न राई माइलाले गाउँै छोड्यो रे, राई माइलाले गाउँै छोड्यो रे। बोडीलाई थाक्रो हालियो। ल अह कुहिरो डम्मै लाग्यो है। घाँस लिएको हो, लगाइदिने हो। यो दाजु त लुगा धुँदै हुनुहुन्छ। लुगा धुनु भएको दाजुजी?
हजुर लुगा त यो के गर्नु अब, यो आजकल सुक्नु पनि गाह्रो होइन।
लुगा ल लुगा पानी परेको परेकै
पानी परेको परेकै सुकेर गाह्रो छ।
आज अलिक घाम लागेर घाम लाग्छ।
आज चाहिँ घाम मजाले लाग्यो, मजाले भन्दा नि घाम त होइन, जस पानी परेन बिहानैबाट, अनि मजाले अलिकति।
हजुर पानी परेन, मौसम खोल्यो अहिले।
हजुर मौसम खुलो भाइ के गर्नु।
हजुर मौसम खोल्यो नि आज त अलिक।
हजुर
कुहिरो आउँदैछ तलबाट सर
ए आउँदैछ।
कुहिरो डम्मै आउँदैछ।
हजुर
हजुर
मजा।
म्याउ किटी म्याउ। आहा लु खतरा हौ। त्यो शर्मिलालाई चाहिँ गाईहरूलाई घाँस आउँदैछ। घाँस लगाइसकेको। ए बाख्रा पनि आएछ चरेर। घाँस चाहिँ मजाले खाने, पानी त दिएको जस्तो खाएन।
पानी खाँदैछ, यही छ। पानी परिराखेको छ नि त्यही।
कुहिरो नखलाउने। ए होइन, यता बाख्राहरू चाहिँ इस्कुस फुल्नु थालेछ। बाख्राले खाएर होला इस्कुस पनि सप्रिएन छ नि, अस्ति खाइदिएर।
अहिले खाएपछि।
गर्मी भयो। लुगाहरू पनि सुक्यो होला हौ। लुगाहरू उठाउनु पऱ्यो। लुगा ए लुगा चाहिँ सुकेछ कोही चाहिँ। लुगाहरू ल यो त राखिदिउँ न त। यो सुक्यो कि नानीहरूको लुगाहरू सुक्यो जस्तै छ। उफ्रिँदैछ बिरालोहरू, टङ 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 चारो खाँदैछ कुखुराले पनि।